प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुरबाट पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुनेछ। यस्तै गरी अभियान टेलिभिजनमा पनि यहाँहरूले हामीलाई हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमै कुराकानी गर्न लागिरहेको छु। आजको मेरो अतिथि हुनुहुन्छ, गत हप्ता हामीले कुराकानी गरेका थियौँ साइबर कानुनका बारेमा, एकजना साइबर विज्ञसँग हामीले कुराकानी गरेका थियौँ जो नेपालको पूर्व न्यायाधीश पनि हुनुहुन्थ्यो। उहाँसँगै धेरै कुराहरू बाँकी रहेको हुनाले र धेरै दर्शक श्रोताहरूको जिज्ञासाहरू पनि आइरहेको हुनाले आज हामीले पुनः उहाँलाई अर्को यो आजको भागमा पनि निम्ता गरेका छौँ। आजका मेरा अतिथि हुनुहुन्छ पूर्व न्यायाधीश तथा साइबर कानुन, साइबर अपराध सम्बन्धीका ज्ञाता विज्ञ डाक्टर श्रीकृष्ण भट्टराई मसँग सिधा काठमाडौँबाट जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा पुनः हार्दिक स्वागत गर्दछु।
धन्यवाद विनयजी।
आराम हुनुहुन्छ नि?
आराम छु, एकदम ठिकठाक छ। यहाँलाई ठिक छ नि?
गत हप्ता पनि हामीले यहाँसँग कुराकानी गऱ्यौँ, समय दिनुभएको थियो। आज पनि समयका लागि उपस्थित हुनुभएको छ। सुरुमै यहाँप्रति आभार व्यक्त गर्ने डाक्टर साहब।
हजुर, धन्यवाद। हजुर।
अब कुराकानीतिर प्रवेश गरौँ। हामीले गत हप्ता पनि यसै विषयवस्तुमा कुराकानी गरेका थियौँ। धेरै दर्शक श्रोताहरूले मन पनि पराउनु भयो, जिज्ञासाहरू पनि राख्नुभयो कि नेपालमा साइबर कानुनको अवस्था कस्तो छ भन्ने बारेमा हामीले विशेष गरेर सरकारी पोलिसीको बारेमा कस्तो छ त अवस्था भन्ने बारेमा यहाँले चित्रण गर्नुभएको थियो। अझै पनि त्यही विषयमा जोड गरौँ। अब तपाईँले हामीले गत हप्ता धेरै व्यापक रूपमा चर्चा गरिसक्नु भएको छ पोलिसीको बारेमा। अब अहिले यो विषयलाई जोड्दाखेरि नेपाल यो साइबर सुरक्षाको जोखिमबाट कति नजिक छ?
बडो क्रुसियल प्रश्न सोध्नुभयो। हामी साइबर सुरक्षाको दृष्टिकोणबाट हामी एकदमै फ्रेजाइल अवस्थामा छौँ, एकदम भल्नरेबल अवस्थामा छौँ। हाम्रो साइबर सेक्युरिटीका इन्फ्रास्ट्रक्चरहरू, हाम्रो साइबर सेक्युरिटीको अवस्थाहरू पनि हाम्रो एकदमै कमजोर अवस्था छ।
हजुर
किनभने एउटा त मैले यहाँसँग अघिल्लो हप्ता नै कुरा गरेँ, यो साइबर स्पेस सोभरेन्टी र इन्टरनेट सोभरेन्टीको प्रश्नहरू हामीले कुरा गरिसक्यौँ।
हजुर
त्यो चाहिँ हाम्रो एक्सटर्नल फ्याक्टरका कुराहरू रहे। इन्टरनल फ्याक्टरमा हामीसँग कुरा गर्दाखेरि हाम्रो जब साइबर सेक्युरिटी चाहिँ को हाम्रो इन्ट्याक्ट हुँदैन, जस्तो अब यहाँहरूलाई कुरा गर्दा हाम्रो चाहिँ गभर्मेन्टका वेबसाइटहरूमा, गभर्मेन्टका डेटा इन्टिग्रेटेड डेटा सेन्टरमा र अरू ब्याङ्कहरूको वेबसाइटहरूमा पनि एकदमै बारम्बार साइबर एट्याकहरू भइरहेको अवस्थाहरू हामीसँग एकदम रिपोर्टेडली भइरहेको अवस्थाहरू छ, होइन? यो विषयमा मैले साइबर सुरक्षाको प्रश्न भनेर मैले एउटा अन्नपूर्ण पोस्टमा त एउटा फिचर न्युज नै मेरो फिचर चाहिँ एउटा मेरो आर्टिकल नै मैले पब्लिस गराएको, मेरो पब्लिस भएको थियो।
हजुर
अनि अहिले कस्तो अवस्था छ भने हामीसँग अब साइबर सेक्युरिटीको इन्फर्मेसन टेक्नोलोजीको एक्सपर्टहरू त हामी हुनुहुन्छ भनेर भन्छौँ, तर रह्यो के भने गभर्मेन्ट जब गभर्मेन्ट वेबसाइटहरूमा अनि त्यसपछि गभर्मेन्टका कार्यालयहरूमा अनि त्यसपछि र अरू प्राइभेट सेक्टर कार्यालयहरूमा पनि हामीसँग जो चाहिँ त्यहाँ त्यसको जिम्मेवार पदमा रहनुहुन्छ, साइबर सेक्युरिटी पर्सनलहरू हुनुहुन्छ, उहाँहरूको अलिकति मलाई लाग्छ साइबर सेक्युरिटीको उसमा कमजोरी हो कि। किनभने मैले यहाँलाई भन्न खोजेँ, जब साइबर सेक्युरिटी फेल हुन्छ तब साइबर एट्याक हुन्छ। साइबर सेक्युरिटी इन्ट्याक्ट हुँदा कहिले पनि साइबर एट्याक हुन सक्दैन।
हजुर
त्यो कारणले साइबर एट्याक बारम्बार हुनु भनेको हाम्रो चाहिँ साइबर सेक्युरिटीको अवस्थाहरू नाजुक हुनु, अनि त्यसपछि हामीले चाहिँ त्यसका सेक्युरिटी कोडहरू हामीले राम्रोसँग प्रयोग गर्न नसक्नु, अनि हामी त्यो कारणले गर्दा र चाहिँ त्यसमा त हुन त धेरै पक्षहरू पनि हुन्छन्।
हजुर
जस्तो एउटा चाहिँ कस्तो हुन्छ भने यो सिस्टममै हामीले के गरेका हुन्छौँ भने भल्नरेबिलिटी छोडेका हुन्छौँ, सिस्टममा हामीले बगहरू छोडेका हुन्छौँ, सिस्टममा हामीले कमजोरीहरू छोडेपछि के गर्छ भने बाहिरबाट चाहिँ जो जो साइबर एट्याक गर्ने चाहिँ हुन्छ, जो मान्छेहरू हुनुहुन्छ, ह्याकरहरू हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ भने सिधै त्यहाँ छिरेर त्यो वेबसाइटहरू कन्ट्रोलमा नियन्त्रणमा लिने अवस्थाहरू हुन्छ एउटा भने। अर्को चाहिँ त्यहाँ जो जिम्मेवार पदाधिकारीहरू जसले चाहिँ त्यो चाहिँ युजर नेमहरू, पासवर्डहरू, युजर नेमहरू चलाउनुहुन्छ र उहाँहरूको कमजोरीले पनि हाम्रो सुरक्षा थ्रेटहरू हुने गर्छ, साइबर सुरक्षा थ्रेटहरू हुने गर्छ। त्यो अवस्थामा हेर्दाखेरि हामीसँग साइबर सुरक्षाको अब आइटीको मान्छेहरू हामीसँग के समस्या भइदियो भने एकदम राम्रो पढ्नु भएको अनि दक्ष मान्छेहरू चाहिँ हाम्रो पलायन भइदिने, ब्रेन ड्रेन भइदिने, अब राम्रो अपर्च्युनिटी पाएर विदेशका कम्पनीहरूमा वा बाहिर गइ नेपालमै बसे पनि बाहिर अनलाइन जब गरिदिने र चाहिँ बाहिर विदेश गइदिने। अब हाम्रो कन्ट्रीले पनि उहाँहरूलाई रिटेन गर्न सक्ने पोलिसी हामीले ल्याउन सकेनौँ। अनि त्यो कारणले गर्दाखेरि पनि हामीलाई कस्तो भइदियो भने हामीसँग जो गभर्मेन्टमा अलरेडी थायी कर्मचारीहरू हुनुहुन्छ, त्यहाँ IT सेक्टरमा हुनुहुन्छ, उहाँहरू धेरै पहिला कम्प्युटर साइन्स पढेका, धेरै वर्ष पहिला, जब अहिले त हाम्रो इन्फर्मेसन टेक्नोलोजीको त अब 2025 अहिले 24का 23का कुराहरू पनि हामीसँग अब्सोलेट र पुराना हुन्छन् भने अब हामीसँग के भइदियो भने एक्सपर्टहरू, ह्युमन रिसोर्सहरू के हुनुभयो भने पुराना हुनुभयो, उहाँहरूले जुन अहिलेको नयाँ कन्सेप्टमा साइबर सेक्युरिटीको जुन कन्सेप्ट छ त्यो सम्बन्धी अध्ययन नगरेकाहरू पनि हुनुभयो। त्यो धेरै कारणहरूले गर्दाखेरि पनि हामीसँग साइबर सेक्युरिटीको अवस्था एकदम भल्नरेबल छ, अहिले नाजुक छ।
अब तपाईँले यो कुरा भनिराख्दाखेरि जस्तो मलाई लाग्छ नेपालको गभर्मेन्टको स्थिति हेर्ने हो भने अहिले नेपाल पूर्ण रूपमा ई गभर्नेन्समा गइसकेको अवस्था पनि छैन होला। भनेपछि हामी एकदमै त्यो ई गभर्नेन्सलाई भर्खर भर्खर सुरुवात गर्न लागिरहेको, प्र्याक्टिस गरिरहेको अवस्थामा त यति धेरै रिस्क छ भने साँच्चै नै भोलि अन्य मुलुक जस्तै नेपालमा सबै कुराहरू डिजिटल हुन लाग्यो थाल्यो, डिजिटाइजेसन हुन लाग्यो र ई गभर्नेन्समा नेपाल सरकार गयो भने आजकै जस्तै अवस्था रह्यो भने के होला अवस्था?
हो, एकदमै कति क्रुसियल प्रश्न सोध्नुभयो। अब ई गभर्नेन्समा हामी डिजिटाइज गर्ने भनिरहेका छौँ धेरै कुराहरू, हामी चाहिँ धेरै सर्भिसहरू। अब हाम्रो कस्तो भएको छ भने ई गभर्नेन्सको अवस्था पनि हामीले सबै कुराहरू अहिले पनि हामी जान प्रयास गरिरहेका छौँ। अनि त्यो जाँदाखेरि हामीसँग अहिले पनि ई गभर्नेन्समा जस्तो ई गभर्नेन्सको मतलब त के हो भने मान्छेहरूले जो सेवाग्राहीहरू हुनुहुन्छ, सेवाग्राहीहरूले त्यो फिजिकल्ली भिजिट नगरिकन सबै सरकारी कार्यालयबाट हुने सेवा सुविधाहरू चाहिँ इन्टरनेट मार्फत र कम्प्युटर मार्फत उहाँहरूले चाहिँ त्यो सेवाहरू प्राप्त गर्ने, वेबसाइटबाट उहाँहरूले सब डकुमेन्टहरू सबमिट गरिसकेपछि जस्तो इभन अब जस्तो चाहिँ इभन पासपोर्टकै अप्लाई गर्नु पऱ्यो भने पनि, सिटिजनसिपकै अप्लाई गर्नु पऱ्यो भने पनि अब यिनीहरू पनि हामीले अप्लाई गरिसकेपछि त्यो घरमै डेलिभरी हुने त्यस्तो अवस्थाहरूको हामीले परिकल्पना गर्छौँ। तर हामीसँग कस्तो छ भने अहिले एउटा त हामीसँग चाहिँ साइबर सेक्युरिटीको अवस्थाहरू हाम्रो IT प्रोफेसनलहरूको कम्पिटेन्सीको पनि ठुलो प्रश्न छ, किनभने हामी धेरै ठाउँमा फेलियर भइसकेका छौँ। धेरै साइबर एट्याकका घटनाहरू हप्तै पछि हाम्रो संवेदनशील डेटा सेन्टरहरूमा एट्याक भइरहेको छ, गभर्मेन्ट वेबसाइटमा एट्याक भएको छ, इभन पासपोर्ट डिपार्टमेन्टको वेबसाइटमा, इमिग्रेसनको वेबसाइटमा एट्याक भएको छ। त्यो अवस्था छ भने अब अर्को अवस्था हामीसँग कस्तो छ भने चाहिँ अब इन्टरनेटको मैले यहाँलाई अघि नै अघिल्लो एपिसोडमै कुरा गरिसकेँ, हाम्रो इन्टरनेटको चाहिँ हाम्रो सभरेन्टी छैन र हाम्रो इन्टरनेटहरू, हाम्रो सेक्युर कनेक्सन, हाम्रो आउटर वर्ल्डसँग हाम्रो सेक्युर कनेक्सनमा हामी छैनौँ, एकदमै हामी सर्भिलेन्समा र भल्नरेबल अवस्थामा छौँ। त्यो दुईवटा अवस्था हुँदा रहँदा रहँदै अब हामी ई गभर्नेन्समा जाँदाखेरि अझ हामी स्मार्ट चाहिँ गभर्नेन्समा होइन, हामी त्यो अवस्थामा जाँदाखेरि त हामीलाई त कस्तो छ भने हामीसँग इनफ टिथ वा हामीलाई त्यसलाई उ गर्न सक्ने, त्यसलाई कोप गर्न सक्ने हामीसँग इनफ इन्फ्रास्ट्रक्चर पनि नभएको, हामीसँग टेक्नोलोजी पनि नभएको यो अवस्था छ। अब टेक्नोलोजीमा संसार धेरै माथि पुगिसक्यो, हामी त्यसको नक्कल गर्न खोज्छौँ, किनभने अहिले हामी कम्प्लिटली त्यो फिजिकल डकुमेन्टहरूलाई रिमुभ गरेर जस्तो अनलाइन र चाहिँ ई गभर्नेन्सका कुराहरू कम्प्लिटली एडप्ट गरिहाल्न सक्ने अवस्थामा पनि छैनौँ। अब कतिपय अवस्थामा त हामीलाई यति सामान्य सामान्य अवस्था इलेक्ट्रिसिटीको कनेक्सन र लोड सेडिङका अवस्थाहरूले पनि हामीलाई यसमा प्रभाव पारिदिन्छ। कहिलेकाहीँ हामी पावर कटका कुराहरू पनि हामी त्यसले पनि फेस गर्नुपर्छ। हामीसँग इन्टरनेटको ब्यान्डविथहरू, हामीसँग जुन स्पिड हुन्छ इन्टरनेटको, त्यसलाई चाहिने जरुरी हुने इन्टरनेटको स्पिडहरू हुन्छ, ब्यान्डविथहरू हामीसँग एकदम स्ट्रङ ब्यान्डविथहरू हामीसँग त्यो अवस्थाहरू पनि छैन। हाम्रो इन्टरनेटको चाहिँ जुन स्पिड छ त्यो स्पिड पनि हाम्रो कन्ट्रीमा फ्लो हुने स्पिडहरू हामी एकदमै चाहिँ कम स्पिडको इन्टरनेटहरू हामी प्रयोग गर्छौँ। अनि त्यसपछि हामीसँग अरू कुराहरू धेरै डिजिटल इन्फ्रास्ट्रक्चरहरू हामीसँग चाहिँ त्यो कुराहरू हामीले पुर्याउन सकिरहेका छैनौँ। सरकारी अफिसहरूमा इभन कम्प्युटर इक्विपमेन्टहरू र कम्प्युटर सिस्टमको हामीसँग इनफ चाहिँ त्यसको उपलब्धताको अवस्थाहरू पनि छैन। ती धेरै कुराहरूले गर्दा हामीलाई धेरै च्यालेन्जहरू यसमा जानको लागि हामीले धेरै च्यालेन्जहरू हामीसँग छन् र त्यसको लागि हामीले गभर्मेन्टको तर्फबाट हामी सम्पूर्ण अवस्थामा रेडी नभइकन चाहिँ इ गभर्नेन्सको पुरा कार्यान्वयन हुन्छ भन्ने चाहिँ एकदमै गाह्रो अवस्था छ।
अब यही इ गभर्नेन्सकै कुराकानी गर्दाखेरि सर म दुईवटा पाटोमा हामीलाई चाहिँ केलाएर हेरौँ। एउटा चाहिँ गभर्मेन्ट अथवा इम्प्लिमेन्ट गर्ने पक्ष र अर्को चाहिँ उपभोक्ताहरूको पक्ष। यो दुईवटा पाटोलाई हामीले अलग रूपमा चाहिँ व्याख्या गरौँ। जस्तो अब अहिले गभर्मेन्ट अथवा इम्प्लिमेन्ट गर्ने फेजमै हेर्दाखेरि अहिले कानुनका आधारमा तपाईँको सुरक्षाको दृष्टिकोणले, साइबर सुरक्षाका दृष्टिकोणले र तपाईँको अर्को इन्फ्रास्ट्रक्चरकै दृष्टिकोणले पनि त्यति पूर्णता छैन भनेर यहाँले भनिसक्नु भएको अवस्थामा गभर्मेन्टले अथवा विभिन्न सङ्घ संस्थाहरूले, तपाईँको नन प्रफिट अर्गनाइजेसन लगायत विभिन्न सङ्घ संस्थाहरू माध्यमले अब यसलाई इ गभर्नेन्समा जान खोजिरहेको अवस्थामा यो बिना पूर्वाधार उनीहरू गयो भने त्यसको इम्प्लिमेन्टेसनको च्यालेन्जेस के के हुनसक्छ?
अब जस्तो यसको च्यालेन्जेस कस्तो हुन्छ भने सबैभन्दा ठुलो कुरो त हाम्रो डेटा प्रोटेक्सनको र डेटा सेक्युरिटीको प्रश्नहरू एकदम ठुलो अवस्थामा छ। अब जस्तो सबभन्दा पहिला त इ गभर्नेन्समा जाँदाखेरि मैले यहाँलाई कुरा गरेँ, एउटा त सबभन्दा बिग च्यालेन्ज त हाम्रो इन्टरनेट कनेक्टिभिटीकै समस्या छ। हामीसँग दोस्रो समस्या हामीसँग कस्तो छ भने यो चाहिँ बाहिरी कन्ट्रीले फेस गर्न नपर्ने, हाम्रो जस्तो डेभलपिङ कन्ट्रीले फेस गर्नुपर्ने समस्या। अर्को चाहिँ हाम्रो चाहिँ इलेक्ट्रिसिटीकै हाम्रो पावर चाहिँ सप्लाईको कुराहरू पनि हाम्रो चाहिँ त्यसको पनि हामीसँग एउटा अर्को च्यालेन्ज छ। तेस्रो हामीसँग कस्तो छ भने यो कम्प्युटर इक्विपमेन्टहरू र हामीसँग चाहिँ कम्प्युटर सिस्टम, हामीसँग इन्टरनेट र कम्प्युटर सिस्टमको हामीसँग त्यसको स्टेबिलिटीको र त्यसको चाहिँ युजको पनि र उपलब्धताको पनि समस्याहरू हामीसँग छ। र त्यसको बावजुद हामीलाई चाहिँ युजरहरूले, अब तपाईँले दुईवटा पर्सपेक्टिभबाट कुरा गर्नुभयो, गभर्मेन्टको तर्फबाट हामीले चाहिँ कुनै चाहिँ सेवाका कुराहरू कुनै इमेलबाट लिन सकिने कतिपय कति सूचनाहरू हुन्छन् होला। अब कति चाहिँ हाम्रो चाहिँ वेबसाइटबाट हामीले कतिपय फर्महरू डाउनलोड गर्न सक्ने, कतिपयहरू त्यहाँ अनलाइन सबमिट गर्न सक्ने, कतिपय सर्भिसका कुराहरू हामीले लिन सक्ने अवस्थाहरू चाहिँ हामीले परिकल्पना गर्छौँ। त्यो गर्दा गभर्मेन्टको जुन चाहिँ यो सर्भिस प्रोभाइडर भनौँ न, गभर्मेन्टको चाहिँ जुन वेबसाइटहरू छन्, गभर्मेन्टको जुन वेबसाइटहरू राम्रोसँग डेभलपहरू त्यसरी त्यति फ्रेन्डली भइ नसकेका अवस्थाहरू, अनि उनीहरूको चाहिँ कस्तो छ भने हामीले डकुमेन्टहरू चाहिँ अपलोड गर्दा जस्तो अप स्ट्रिम र डाउन स्ट्रिम उनीहरूको त्यो इन्टरनेटको क्यापासिटीको अवस्थाहरू पनि एकदमै लो ब्यान्डविथमा चलेका अवस्थाहरू हामीसँग छन्। कतिपय अवस्थामा त हामीसँग त्यो हामी क्लिक गर्छौँ, वेबसाइट खोल्छौँ, अहिले पनि गभर्मेन्टको धेरै वेबसाइटहरू जस्तो ल कमिसनको वेबसाइटहरू यहाँले हेर्नुभयो र हामीले कुनै लको डाउनलोड गर्न गयो भने त्यो इन्टरनेट सेक्युर छैन भनेर त्यो चाहिँ साइबर चाहिँ यो मालवेयरहरूले एट्याक भइसकेको अवस्था र त्यसलाई हामीले फिक्स नगरेको अवस्था छ। अहिले पनि हामी कुनै मन्त्रालयको गभर्मेन्टको मन्त्रालयमा गएर हामीले क्लिक गऱ्यौँ भने त्यहाँ मालवेयर एट्याकहरू भइरहेको र त्यो फिक्स गर्न नसकेको अवस्थाहरू हामी देख्छौँ। अब कतिपय अवस्थामा त हामी हाम्रो गभर्मेन्टको वेबसाइटहरू कुनै मान्छे पदाधिकारीहरू रिटायर भइसकेका हुन्छ, उहाँहरूको पनि अपडेट गरिसकेका अवस्थाहरू हुँदैन र डकुमेन्टहरू हाम्रो जस्तो ऐन कानुनहरू संशोधन भइसकेका हुन्छ त्यो पनि गरेको अवस्था हुँदैन। भनिसकेपछि हामीसँग यो अपडेटको अवस्थाहरू पनि छैन। र सेवाग्राहीको तर्फबाट हामीले हेर्दाखेरि अब पिपुल सेवाग्राहीहरू हाम्रो अलिकति के छ भने अब हाम्रो 67% हाम्रो लिट्रेसी रेटका कुराहरू हाम्रो अहिले आइरहेको छ हाम्रो कन्ट्रीमा। अनि हामी धेरै चाहिँ अब हामी रुरल एरियामा बस्नेहरू, अनि अब अहिले हाम्रो कस्तो छ भने सेवाग्राहीहरूमा पनि यही कुरा, यिनै समस्याहरू यहाँलाई कुरा गरेँ। एउटा त कम्प्युटर चाहिँ इक्विपमेन्टहरूको उपलब्धताको कुरा, इन्टरनेट कनेक्टिभिटीका कुराहरू उहाँहरूले पनि फेस गर्नुपर्ने अवस्थाहरू छ। त्यसपछि उहाँको नलेजको लेभलहरू, उहाँहरूको आइटीको जुन एक्सपर्टिजहरू, किनभने हामीले कहाँ चाहिँ गएर क्लिक गर्दा चाहिँ हामी सेक्युर हुन्छौँ, कहाँ चाहिँ अब जस्तो हामीसँग मालवेयर एट्याकहरू हाम्रो थ्रेटहरू छ, अब चाहिँ कहाँ चाहिँ कुन साइट हाम्रो लागि सेक्युर हो भन्ने हामीसँग सामान्य नलेजका कुराहरूमा पनि हामीसँग कमजोरी छ होइन, इन्टरनेट एजुकेसनका कुराहरूमा पनि छ। अनि अर्को चाहिँ कस्तो छ भने डिजिटल डिभाइडको अवस्थाहरू छ। डिजिटल डिभाइड यहाँलाई मैले के भन्न चाहेँ भने केही मान्छेहरूसँग चाहिँ इन्टरनेट कनेक्टिभिटी र कम्प्युटर इक्विपमेन्टहरूको उपलब्धताको अवस्था छ भने अनि धेरै मान्छेहरूसँग त्यो उपलब्धताको अवस्था छैन।
अनि अहिले हामीसँग चाहिँ यहाँलाई कुरा गर्दा लगभग लगभग 60% मान्छेहरू, हाम्रो टोटल पपुलेसनको 60% मान्छेहरूसँग चाहिँ यता वेल कम्प्युटर र इन्टरनेटको कनेक्टिभिटी र युज गर्ने अवस्थाहरूमा उहाँहरू हुनुहुन्न। भनिसकेपछि सबै टोटल मान्छेहरू, टोटल युजरहरू र सबै नागरिकहरू वा सबै सेवाग्राहीहरू एउटा इक्वल फुटिङमा, इक्वल स्ट्यान्डर्डमा आउँदाखेरि चाहिँ हाम्रो गभर्नेन्सका कुराहरू पनि हाम्रो यदि गभर्मेन्टबाट त्यो सप्लाई एकदमै हाम्रो स्मार्ट सप्लाईहरू भइदियो भने पनि त्यो अवस्थाहरू हुन्छ भने अहिले हाम्रो अवस्थामा यी धेरै ब्यारियरहरू भएको हुनाले यी दुइटै फ्याक्टरमा हामी अलिकति कमजोर छौँ र हामीले के गर्नुपर्छ भने यसको लागि हाम्रो इन्फ्रास्ट्रक्चर हामीले डेभलप गर्दै लैजानुपर्छ, कम्प्युटर इक्विपमेन्टहरू हामीले र त्यसका चाहिँ जस्तो इन्फ्रास्ट्रक्चरहरू, कनेक्टिभिटीका कुराहरू हामीले एकदमै रुरल एरियामा पनि हाम्रो सेक्युर इन्टरनेट कनेक्सनहरू, यो त इन्टरनेट कनेक्सन बिना त हुने सम्भावनै छैन, त्यो अवस्थाहरू नै छैन। अब इभन हामीलाई कस्तो हुन्छ भने प्रयोग गर्ने कम्प्युटरमा प्रयोग गर्ने सफ्टवेयरहरू, अब मैले यहाँलाई उदाहरण गरेँ त्यो किन त्यस्तो हुन्छ भने हाम्रो गभर्मेन्ट अफिसहरूमा प्रयोग हुने कम्प्युटरहरूमा पनि हामीले जेन्युन सफ्टवेयरहरू हामीले प्रयोग गर्दैनौँ, त्यो क्र्याक भर्जनहरू हामीले प्रयोग गर्छौँ, हामीले पाइरेटेड भर्जनहरू हामीले प्रयोग गर्छौँ। त्यसो हुँदाखेरि के हुन्छ भने त्यसबाट हाम्रो चाहिँ ह्याकिङ भएको मेन एउटा कारण चाहिँ, एउटा कारण पनि के छ भने हामीले माइक्रोसफ्टै युज गरेका छौँ भने पनि त्यसको अफिसको जेन्युन हामीले भर्जनहरू युज गर्दैनौँ, हामीले त्यसको क्र्याक र पाइरेटेड भर्जनहरू युज गर्छौँ। अनि त्यसो गर्दाखेरि के हुन्छ भने एकदमै धेरै ह्याकिङ हुने सम्भावनाहरू एकदमै हुन्छ, मालवेयरहरू एट्याक हुने सम्भावनाहरू हुन्छ। यी कुराहरू युजरलाई पनि, गभर्मेन्टको सेवा प्रोभाइडरलाई पनि र सेवा रिसिभरलाई पनि यो च्यालेन्जहरू छ हामीसँग, यसमा हामीले सुधार गर्नुपर्नेछ।
तपाईँले जस्तो भन्नु भने ह्याक भयो, ह्याकरले चाहिँ अब हुनसक्छ, जहाँ पनि हुनसक्छ, अमेरिकामा कतिपय निकायहरूमा भएको छ, हुनसक्छ, जुनसुकै ठाउँमा पनि ह्याकरले कमजोर ठाउँ खोजिरहेको हुन्छ, त्यसमा नेपाल अलिक कमजोर अवस्थामा भेट्यो भने ह्याक हुनसक्छ। त्यस्तो अवस्थामा प्रोभाइडरहरूले कानुनी उपचार कसरी गर्न सक्छन्, कसरी पाउन सक्छ, के छ कानुन नेपालमा?
अब कस्तो यहाँले सोध्नुभयो, अब यो प्रश्नको उत्तर दिँदा मलाई त कस्तो छ भने अब म एउटा लको विद्यार्थी भएको कारणले गर्दा हामीले प्रत्येक कुरालाई जस्तो साइबर क्राइम यहाँले ह्याकिङको कुराहरू गर्नुभयो, अब ह्याकिङ एउटा साइबर क्राइम हो। यो इन्टरनेटको इन्भेन्ट हुनभन्दा पहिला ह्याकिङको क्राइम हुँदैन थियो भने इन्टरनेटको इन्भेन्ट भएपछि यो ह्याकिङको क्राइम पछि पछि सिर्जना भएको हो, पछि जन्मिएको ह्याकिङ हो होइन, यो साइबर क्राइमभित्र पर्छ। अब यसको लागि कानुनले के गर्नुपर्छ भने यो अपराधभित्र फौजदारी कानुनले के गर्नुपर्छ भने यो कार्यहरू गर्यो भने यो कार्य गर्न हुँदैन, यो गर्यो भने ह्याकिङ हुन्छ र यसो गरेमा यदि सजाय हुन्छ भनेर हामीले साइबर सेक्युरिटी लहरू बनाउनु पर्ने हुन्छ। हामीसँग साइबर सेक्युरिटी कानुन अहिलेसम्म बनेको अवस्थाहरू छैन। अर्को कुरा ह्याकिङ हुनेले सबभन्दा पहिला कन्ट्रोलमा लिने भनेको डेटा हो। डेटा र इन्फर्मेसन, पर्सनल क्रेडेन्सियलहरू र त्यो कसैको जब ह्याकिङ गर्दाखेरि त्यो चाहिँ त्यसको युजर नेम, पासवर्डहरू अनि त्यसपछि डेटाहरू र त्यहाँभित्र गएर एन्टर गरेर त्यसको साइटमा भएकाहरू संवेदनशील चाहिँ इन्फर्मेसनहरूलाई उनीहरूले एउटा त पहिला होल्ड गर्ने, पहिला चाहिँ जेन्युन अथोराइज युजरको चाहिँ कन्ट्रोलबाट बाहिर लैजाने र अनअथोराइज मान्छेले त्यसलाई होल्ड गर्ने र त्यसलाई मिसयुज गर्ने र त्यसमा बार्गेनिङ गरेर जस्तो ऱ्यान्समका कुराहरू लिने, अब ती कुराहरू आउँछन्। त्यसको लागि हामीसँग डेटा प्रोटेक्सन एक्ट पनि हाम्रो कानुन बनेको अवस्था छैन। कुन डेटा चाहिँ डेटाहरूलाई ह्याक भयो भने, डेटाहरूलाई चाहिँ कसैले नियन्त्रणमा लियो भने त्यसमा के कति सजाय गर्ने, के के कुरा गर्यो भने डेटा नियन्त्रणमा लिएको हुन्छ वा ह्याक भएको हुन्छ, ह्याकिङ भएको हुन्छ भन्ने कुराहरूको लागि हामीसँग कानुन पनि छैन। हामी कानुनी रूपमा पनि वास्तवमा यहाँलाई भन्दा कानुन त हामीले बनाउन सक्थ्यौँ नि। कानुन बनाउन त हाम्रो अब जस्तो पार्लियामेन्ट छ, पार्लियामेन्टमा बिजनेस नभएको अहिले सुनिन्छ, पार्लियामेन्टमा इनफ बिजनेस नभएको, पार्लियामेन्टले चाहिँ ल मेकिङ गर्नको लागि गभर्मेन्टले लहरू नै बिलहरू नै टेबल गर्न नसकेको कुराहरू पनि हामीले सुनिन्छ भने अब यो विषयमा हामीसँग चाहिँ कानुन बनाएर हामीले चाहिँ तत्कालै कानुन बनाएर यो इम्प्लिमेन्टको त्यो भइसकेपछि एटलिस्ट के हुन्थ्यो भने एउटा कानुनी चाहिँ पाटो त हुन्थ्यो। अब हामीसँग यसको अनुसन्धान गर्ने, अभियोजन गर्ने कुराहरू, यसको इन्भेस्टिगेसन कुराहरू, निकायहरूको स्ट्रेन्थनिङ पनि आफ्नो ठाउँमा छ। सबभन्दा पहिला कानुन बनायो भने त कानुन अनुसार हामीले कारवाही गर्नलाई बाटो खुल्थ्यो। त्यो कानुनहरूको अब भएको अवस्था पनि छैन हामीसँग।
भनेपछि तपाईँले यो कुरा भनिराख्दाखेरि जस्तो अहिले जुडिसियरी सेक्टरमा केही कुराकानी गरौँ, तपाईँ त्यहीँभित्रबाट पनि आइसक्नु भएको छ, त्यसको अनुभव तपाईँसँग पनि छ। एकातिर कानुन छैन, एकातिर समस्या एकदमै बढ्दो छ, दिनदिनै च्यालेन्जहरू आइरहेछ भने अब जुडिसियरी सेक्टरभित्र परेको यसको असर, जस्तो कानुनै नभएको आधारमा तपाईँको चाहिँ पीडितलाई न्याय दिनुपर्ने अवस्था छ, कानुन छैन भनेपछि कुन आधारमा कसरी नेपालमा यसको जस्टिफाई भइरहेछ त अहिले साइबर क्राइमको कुरालाई लिएर?
हजुर, अब हामीसँग कस्तो भयो भने एउटा विद्युतीय कारोबार ऐन भन्ने छ 2063, त्यसमा सर्टेन अलिकति प्रोभिजनहरू छन् जुन चाहिँ यो बिजनेस हाउसेसहरूको चाहिँ के थियो भने बिजनेस कम्पनीजहरूको उनीहरूको चाहिँ अनलाइन ट्रान्ज्याक्सनहरूलाई, अनलाइन अर्डरहरू, अनलाइन चाहिँ कन्साइनमेन्ट रिसिभ गरेको कुराहरूलाई, पेमेन्टका कुराहरूलाई त्यसलाई रेगुलेट गर्न आएको ऐन थियो होइन। त्यो ऐनमा सर्टेन केही व्यवस्थाहरू चाहिँ जस्तो दफा 45, 46, 47 का कुराहरू छन् त्यहाँ भएका, त्यसमा चाहिँ अलिकति गोलमोटोल भाषामा चाहिँ यो कसैलाई साइबर, कसैलाई चाहिँ कसैको वेबसाइटहरू नियन्त्रणमा लिनु हुँदैन, कम्प्युटर सिस्टममा आक्रमण गर्नु हुँदैन र त्यसपछि कसैलाई महिलाहरूलाई जिस्काउनेदेखि लिएर कसैलाई गाली बेइज्जती हुने कुराहरू गर्नु हुँदैन भन्ने कुराहरू गोलमोटोल भाषामा राखिएको छ। त्यसैको आधारमा, त्यही एउटा दफाको आधारमा हामीसँग अहिले टोटल साइबर क्राइमका मुद्दाहरूको चाहिँ अनुसन्धान र अभियोजन र फैसला हुने गरेको छ। जस्तो म यहाँलाई कुरा गरौँ, काठमाडौँ जिल्ला अदालतमा म 2+ इयर्स न्यायाधीश भएर बस्दाखेरि साइबर क्राइमको मुद्दा हेर्ने नेपालभरिमा काठमाडौँ जिल्ला अदालत मात्रै थियो।
हजुर।
त्यो अदालतलाई मात्रै चाहिँ साइबरको मुद्दा हेर्नको लागि तोकिएको थियो नेपालमा। अहिले त नेपालभरिका सबै अदालतले हेर्छन् र त्यो तोकिएको बेलामा अब हामीसँग जेनरलिस्ट जजहरू हुनुहुन्थ्यो। म चाहिँ त्यसैको पिएचडीको अनुसन्धानको फेजमा थिएँ। म यसमा चाहिँ मलाई एकदमै जिज्ञासा थियो र मैले त्यहाँ चाहिँ अधिकांश मुद्दाहरू मैले हेर्थेँ, साइबर क्राइमका मुद्दाहरू। अब त्यो हेर्ने बेलामा के देखिन्थ्यो भने अब हामीसँग कानुनी अवस्थाहरू पनि चाहिँ छैन, कानुन पनि छैन, हामीले गलत कानुन लगाएर ल्याइसकेका छौँ। तर धेरै मुद्दाहरू सोसियल मिडियासँग रिलेटेड हुन्थ्यो। अब कसैको चाहिँ कस्तो हुन्छ भने एउटा सहमतिको अवस्थामा चाहिँ उहाँहरूले एउटा नेकेड भिडियोहरू खिच्ने, त्यस्तो पोर्नोग्राफिक कन्टेन्टहरू भएका कुराहरू उहाँहरूले चाहिँ सेयर गर्ने, अनि त्यसपछि उहाँहरूको सम्बन्ध बिग्रिएपछि त्यसलाई मिसयुज गरिदिने, अनि त्यसलाई चाहिँ सार्वजनिक गरिदिन्छु भन्ने धम्की दिने वा सार्वजनिक गरिदिने, अनि त्यसपछि कसैलाई चाहिँ स्ट्याटसमा वा मेसेजमा गाली बेइज्जती गर्ने, त्यस्ता कुराहरू हामीसँग बढी आउँथ्यो। अनि त्यो बढी आइसकेपछि अब हामीसँग कस्तो भइदियो भने अब त्यो हामीले चाहिँ त्यसको लागि त अनुसन्धान गर्दा हामीले त डिजिटल एभिडेन्सेसहरू, इलेक्ट्रोनिक एभिडेन्सेसहरूको त परीक्षण गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो परीक्षण गर्ने बेलामा हामीसँग सबभन्दा पहिला त कुन कुन कुराहरू चाहिँ अनलाइनमा कुन, अब जस्तो हामीसँग अनलाइन सेफ्टी एक्ट पनि छैन अमेरिका जस्तो, बेलायत जस्तो, हामीसँग कुन कुन कुराहरू हामीले कुन चाहिँ प्राइभेसीको एरिया हो, कुन चाहिँ यो राइट टु एक्सप्रेसनका कुराहरू भन्ने कुराको क्लियर डिमार्केसन पनि हामीसँग छैन। त्यो नभएको अवस्थामा हामीले के गर्नु पर्थ्यो भने फैसला गर्ने बेलामा यसो हेऱ्यो, गल्ती त गरिहालेको छ, गलतै ऐन ल्याएर भए पनि 25 दिन थुनामा राखिसकेको छ, अब भइहाल्यो, यसलाई चाहिँ अब बसेको अवधिलाई कन्भर्ट गरिदिउँ, पठाइदिउँ भन्ने हिसाबले हामीले चाहिँ फैसला गर्नुपर्ने अवस्थाहरू थियो। किनभने टोटल्ली छोडिदिँदाखेरि पनि कानुन छैन, कानुन नभइकन सजाय गर्नु त वास्तवमा भन्नुहुन्छ भने एउटा सिभिलाइज, एउटा ल अबाइडिङ कन्ट्रीको लागि, एउटा रुल अफ लको मान्ने कन्ट्रीको लागि त कानुन नभइकन सजाय गर्नु भनेको एकदमै अनार्किजम हो, एकदमै त्यो चाहिँ के हुन्छ भने आफै गैर कानुनी कार्य हो, त्यो रुल अफ लको कन्सेप्टको अगेन्स्ट हो। तर हामीलाई समस्या के थियो भने हामीसँग कानुन छैन, पर्याप्त कानुन छैन, गल्ती भएको छ, हेर्दाखेरि समस्या छ, त्यसलाई एड्रेस गर्न सकिएको छैन। अनि हामीले के गर्ने भने अब सामान्य रूपमा ल एउटा सचेत गराउने जस्तो गरी हामीले कारवाही गर्दै आएको अवस्था छ। कतिपय अवस्थामा 2-3 वर्षसम्म कैद गरेको अवस्थाहरू पनि छ, किनभने कानुन नभए पनि जजहरूले के हेर्नुहुन्छ भने यो कन्सेप्टहरू उहाँहरूले पनि त्यति ध्यान दिनुहुन्न, त्यो नदिएपछि सजाय गरेको अवस्था छ। अहिले हाम्रो चाहिँ काम चलाउ अवस्थामै गएको छ।
यो तपाईँको कुरा सुन्दा साँच्चै नै भयावह स्थिति नै देखिन्छ, किनभने जस्टिस भन्ने कुरा भोलि सबैको विश्वासमा रहन्छ र आज त्यो नै पाउने चाहिँ तपाईँको एउटा अनुमानका भरमा चाहिँ निर्णय दिनुपर्ने अवस्था सिर्जना भएको छ। मलाई लाग्छ अब यो एउटा च्यालेन्ज पनि हो, यसमा सम्बन्धित निकायले छिट्टै नै आफ्ना कदम चाल्न जरुरी छ। अब उपभोक्ताहरूको बारेमा कुराकानी गरौँ थोरै। उपभोक्ताहरूले जस्तै हजुरले भनी पनि सक्नु भएको छ, विभिन्न किसिमबाट ठगी हुनसक्छ। हिजो अब अहिले तपाईँको यो विशेष गरेर सामाजिक सञ्जालहरू, सोसल मिडियाहरूलाई उपभोग गरेर, उपयोग गरेर धेरै बार्गेनिङका रूपमा साइबर क्राइम हुँदै आएको देखिन्छ नेपालमा, सबैभन्दा सजिलो।
हजुर,
अब उपभोक्तामाथि परेको समस्या छ, अब उसलाई कुनै किसिमको चाहिँ बार्गेनिङ समस्या जुनसुकै नियतमा गरिएको होस्, मर्कामा पऱ्यो भने अब कुन चाहिँ निकाय समक्ष ऊ जान सक्छ कानुन न्याय पाउनका लागि? पुलिस कहाँ जानुपर्ने हो कि अदालत जानुपर्ने हो कि कुन कानुन अन्तर्गत ऊ जान पाउने हो, के छ अहिले उपभोक्ताको लागि सजिलो अहिलेको अवस्था?
धन्यवाद। अब जस्तो यहाँले कुरा गर्नु खोज्नुभयो, अब अनलाइन स्क्यामहरूका कुराहरू, अनलाइन ठगीका कुराहरू, अनि अब फिसिङका कुराहरू भए होइन।
अब त्यसपछि चाहिँ अब जस्तो यो डिओएस र डिडिओएस एट्याक भन्ने हामी गर्छौँ, यो वेबसाइटहरू ह्याकिङ हुनेका कुराहरू भए होइन, अनि डिनायल अफ सर्भिस एट्याक भन्छौँ हामी, डिओएस एट्याक होइन। अनि त्यसपछि अब यसो गर्दाखेरि यी कुराहरू भयो भने हामीले जानुपर्ने भनेको त सबभन्दा पहिला पुलिसमै जारी लिएर जानुपर्ने हो है। उपभोक्ताहरू पुलिसमै जारी लिएर जानुपर्छ, यसको पहिलो पहिलो त्यही हो। अनि पुलिसमा जारी लिएर जाँदाखेरि हामीलाई पुलिसमा त हामी जान्छौँ, तर प्रहरीमा जाँदाखेरि कुन कानुन अन्तर्गत अपराध भयो भनेर हामीसँग अहिले हामीले कुरा गरिसक्यौँ, कानुन छैन।
हजुर।
कानुन नभएपछि प्रहरीले त्यो जुन आक्रमणकर्तालाई, साइबर अब ह्याकरलाई, साइबर एट्याक गर्ने मान्छेलाई, साइबर अनलाइन ठगी गर्ने मान्छेलाई, चाहिँ अनलाइन फ्रड गर्ने मान्छेलाई, स्क्यामरलाई, उसलाई कुन कानुन लगाउने भन्ने चाहिँ उसँग कानुनी अवस्था नभएको हुनाले अनुसन्धान गर्ने निकाय पनि अन्यलमा हुने अवस्था एउटा छ। अर्को त अनुसन्धान गर्ने प्रहरीमा पनि हामीसँग कस्तो छ भने एक्सपर्टिज भएको अवस्थाहरू पनि हामीसँग छैन। किन मैले यो भन्न चाहेँ भने यहाँहरूलाई, हुन त हामीसँग साइबर ब्युरो भन्ने छ एउटा, काठमाडौँको भोटाइटीमा साइबर ब्युरो छ, त्यहाँ हाम्रो आइटीका अलिकति एक्सपर्टहरू, आइटीको पढ्नु भएको प्रहरीहरू उहाँहरू त्यहाँ हुनुहुन्छ। तर हाम्रो 75 77 जिल्लामा हामीले जब जारी लिएर जानुपर्ने अवस्थाहरू आउँछ, त्यो आउँदाखेरि हामीसँग प्रहरीमा पनि के छ भने एकदम एक्सपर्टिज भएको त्यहाँ डेडिकेटेड विङहरू त्यहाँ उपलब्ध छैन। अनि जुन शान्ति सुरक्षा कायम गर्ने जुन लाठी हान्ने प्रहरीले नै के गर्नुपर्छ भने अनुसन्धान गर्नुपर्ने हुन्छ। जस्तो अब तपाईँलाई भनौँ, तपाईँ युएसमा हुनुहुन्छ, अमेरिकामा चाहिँ यो क्रिमिनल इन्भेस्टिगेसन भन्ने विषय नपढेको मान्छे प्रहरीमा अफिसर बन्नै सक्दैन, भर्ना हुनै सक्दैन, तपाईँलाई थाहा छ, त बेसिक रिक्वायरमेन्ट हो। अब हाम्रो कन्ट्रीमा क्रिमिनल इन्भेस्टिगेसन भन्ने विषय कुनै पनि युनिभर्सिटीमा अहिलेसम्म पढाइ नै हुँदैन।
हजुर।
हाम्रो प्रहरी अफिसर बन्नको लागि क्रिमिनल इन्भेस्टिगेसन पढ्नै पर्दैन भने विविध चाहिँ विधाबाट को एजुकेसन लिएर आउनु भएको हुन्छ अनुसन्धानकर्ताहरू, उहाँहरूसँग इभन अपराध अनुसन्धानको सामान्य तालिमको भरमा उहाँहरूले काम गर्नुभएको हुन्छ, उहाँहरूसँग त्यसको सैद्धान्तिक नलेजहरू हुँदैन होइन, तालिमको भरमा काम गर्नुभएको हुन्छ। भनिसकेपछि अब साइबर क्राइमको हकमा त कुरा गर्दा साइबर क्राइममा त अहिले हामीसँग चाहिँ त्यही अवस्था छ, पढाइ हुने अवस्थाहरू पनि छैन, त्यसको हामीसँग बजारमा प्रोडक्टहरू पनि हुनुहुन्न। अनि प्रहरीमा पनि त्यही अवस्था छ र प्रहरीले अनुसन्धान गरेर अभियोजनको लागि सरकारी वकिल समक्ष पेस गर्नुपर्ने हुन्छ, 25 दिन हिरासतमा राख्न भन्दा बढी राख्न पाइँदैन अनुसन्धानको लागि। त्यो गर्ने बेलामा सरकारी वकिलमा नि हामीसँग साइबर क्राइमको एक्सपर्टहरू यो पढ्नुभएको मान्छेहरू हुनुहुन्न। त्यसपछि अब मुद्दा लैजाँदा केमा लैजाने भन्दा घुमाइ फिराइ ऊ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टलाई उल्लेख गर्यो, अनि त्यसपछि साइड त्यसो गर्यो, मुद्दा लग्यो। मुद्दा लगिसकेपछि अदालतमा जाने भने अदालतको अवस्था अझ भयावह छ। अब अदालतमा कस्तो छ भने हाम्रो जिल्लादेखि उच्चदेखि सर्वोच्चमा पनि हाम्रो जजहरू जो हुनुहुन्छ उहाँहरूमा साइबर क्राइममै चाहिँ उहाँहरूले डिग्री लिनुभएको अनि साइबर क्राइममै उहाँहरूको उच्च शिक्षा अध्ययन गर्नुभएको उहाँहरू हुनुहुन्न। हामीसँग जजहरू जेनरलिस्ट हुनुहुन्छ, उहाँ सिभिल, क्रिमिनल, कन्स्टिट्युसनल हाम्रो अरू जेनरल विषय पढेकोहरू हुनुहुन्छ। अनि उहाँहरूसँग बेसिक कस्तो छ भने साइबर क्राइमको बेसिक नलेजहरू को पनि कहिलेकाहीँ कस्तो हुन्छ भने त्यसको पनि हाम्रो अभावको अवस्थाहरू हुन्छ। त्यो भइसकेपछि हामीले कस्तो हुन्छ भने मुद्दा फैसला गर्ने बेलामा पनि हामी अन्यलकै अवस्था हुन्छौँ। अब मैले यहाँलाई कुरा गरेँ, कानुन पनि हामीसँग प्रोपर छैन, हामीसँग अनुसन्धान गर्ने निकायको पनि चाहिँ एक्सपर्टिज छैन, हामीसँग चाहिँ अभियोजन गर्ने निकायकोमा पनि एक्सपर्टिज छैन, हामीसँग फैसला गर्ने निकायको जुन न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूसँग पनि एउटा साइबर स्याभी जजहरू भएको अवस्था र यो कम्पिटेन्सीको अवस्थाहरू हामीसँग इनफ छैन। त्यो नभइसकेपछि हाम्रो अहिलेको साइबर जस्टिसको कुरा यहाँले जुन गर्नुभयो, साइबर जुरिस्प्रुडेन्सको कुराहरू, अनि त्यसपछि सेवाग्राहीले उजुरी गरेर लैजाने कहाँ लैजाने भन्नुभयो, उहाँहरूले कसरी न्याय पाउने भन्ने कुराहरू, यो हेर्दाखेरि त हामीसँग सबै सेक्टरमा हामी चाहिँ एकदमै अब यहाँलाई कुरा गर्ने हो भने त साइबरमा हामीले अहिले अमेरिकालाई, अहिले सिङ्गापुरलाई, जापानलाई, युरोपलाई तुलना गर्ने हो भने त हामी त अहिले त आदिम युगमै छौँ हाम्रो अवस्थामा इन्फ्रास्ट्रक्चरको हिसाबले त।
भनेपछि आदिम युगमै हामी छौँ। अब यो अवस्थामा उपभोक्ताहरूले पनि न्याय पाउने अवस्था छैन, प्रहरीले पनि तपाईँको कानुनका आधारमा, एक्सपर्टिजका आधारमा उचित छानबिन र चाहिँ दोषी करार गर्न सक्ने अवस्था छैन भने फैसला गर्ने निकायमा पनि त्यो अभाव देखिन्छ। भनेपछि मलाई लाग्छ अब यो सबै सेक्टरबाट छुटकारा पाउनका निम्ति पोलिसी लेभलमा अथवा गभर्मेन्टको सेक्टरमा के चाहिँ हुनुपर्छ तुरुन्तै, ताकि यी सबै समस्याको समाधान तुरुन्तै हुनसक्छ? के लाग्छ यहाँलाई, के सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद। मैले यसमा यहाँलाई क्याटेगोरिकल्ली यहाँलाई पोइन्टमा सुझाव दिँदा, किनभने समयको पनि प्रश्न छ।
हजुर।
सबभन्दा पहिला त एउटा सेवाग्राहीको लेभलमा यो हाम्रो जुन युजरको लेभलमा, जनताको लेभलमा सबभन्दा पहिला चाहिँ यो डिजिटल एजुकेसन, यो अनलाइन एजुकेसन, यो साइबर सम्बन्धी हामीले पहिला उहाँहरूलाई शिक्षा दिनु पर्यो, उहाँहरूलाई एडुकेट गर्न पर्यो, उहाँहरूलाई पर्याप्त अवेरनेसका क्लासहरू, ट्रेनिङहरू गराउनु पर्यो, नम्बर 1। नम्बर 2, हामीले के गर्नु पर्यो भने कन्ट्रीको इन्टरनेट कनेक्सन, हाम्रो इन्टरनेसनल कनेक्टिभिटी हामीसँग आफ्नो हाम्रो आफ्नो हुनु पर्यो, सेक्युर हुनु पर्यो, किनभने ताकि हामीलाई बाहिरबाट साइबर चाहिँ सर्भिलेन्समा नहोस्, दुईवटा कुरा। अनि तेस्रो कुरा यहाँलाई कुरा गर्दा हाम्रो साइबर सेक्युरिटीको अवस्थाहरू हामीले बिफ गर्नु पर्यो, हामीले यसलाई एकदम रोबोस्ट बनाउनु पर्यो। हाम्रो साइबर सेक्युरिटीका राम्रा राम्रा साइबर एक्सपर्टहरूलाई हामीले के गर्नुपर्ने, हायर गर्नु पर्यो। हामीसँग चाहिँ के हो भने उहाँहरूलाई ब्रेन ड्रेनको अवस्था भएको, बाहिर जाने अवस्थाहरू भएको हुनाले उहाँहरूलाई हामीले चाहिँ कन्ट्रीमा रिटेन गर्न सक्नु पर्यो र साइबर सुरक्षाहरू इन्ट्याक्ट गर्नु पर्यो, नम्बर 3 हजुरलाई। अब नम्बर 4 मा कुरा गर्दाखेरि हामीले के गर्नुपर्छ भने जब कुनै अपराध घटिहाल्यो भने हामीले त्यसलाई कसरी चाहिँ कोप गर्ने त भन्दा हामीसँग चाहिँ जस्तो साइबर सम्बन्धी हामीले पर्याप्त विभिन्न कानुनहरू हामीले बनाउनु पर्ने हुन्छ।
हजुर।
जस्तो यहाँलाई कुरा गर्दा डेटा प्रोटेक्सन एक्ट ल्याउनु पर्ने हुन्छ, हामीले अनलाइन सेफ्टी एक्ट ल्याउनु पर्ने हुन्छ, साइबर सेक्युरिटी एक्ट ल्याउनु पर्ने हुन्छ, साइबर क्राइम सम्बन्धी कानुन ल्याउनु पर्ने हुन्छ। अहिले सोसियल मिडियाको बिलहरू आएको छ, त्यो पनि अलिकति रिफाइन गरेर हामीले ल्याउनु पर्ने अवस्थाहरू हुन्छ। अनि त्यसपछि अब कम्युनिकेसन डिसेन्सी एक्टका कुराहरूदेखि लिएर ती कुराहरू हामीले जस्तो अब चिल्ड्रेनको अनलाइन सेफ्टी एक्ट त छुट्टै छ अमेरिकामा भने हामी त्यो लेभलमा पनि हामी जानुपर्ने अवस्थाहरू हुन्छ। कानुन चाहियो। अनि कानुन भइसकेपछि हामीले के गर्नु पर्यो भने अनुसन्धान गर्ने प्रहरीमा, अनुसन्धान गर्ने निकायमा पनि हामीले के गर्नुपर्छ भने यो इन्फर्मेसन टेक्नोलोजी पढेको, IT पढेको मात्रै नभइकन IT plus law, technological knowledge भएको, किनभने यता इन्भेस्टिगेसनको लको पनि नलेज चाहियो, टेक्निकल पनि नलेज चाहियो, दुइटै नलेजको ब्लेन्डिङ हो क्या यो चाहिँ। त्यो नलेज भएको हामीसँग इन्भेस्टिगेटरहरू हामीले रिक्रुटिङ गर्नु पर्यो।
हजुर।
प्रहरीमा भर्ना गर्ने बेलामा, अफिसरहरू भर्ना गर्ने बेलामा पनि त्यसलाई ध्यान दिनु पर्यो र एकदमै यो साइबर एक्सपर्ट भएको मान्छेहरूलाई रिक्रुट गर्नु पर्यो र अहिले भइरहेकाहरूलाई पनि त्यसको एकदमै इन्टेन्सिभ तालिम दिनु पर्यो। अनि हाम्रो गभर्मेन्ट एटोर्नीमा, सरकारी वकिलहरूमा पनि हामीले जुन भर्ना गर्छौँ, अर्को प्राइभेट लयरहरू त अब उहाँहरूको सेल्फ हामीले क्यापासिटी बिल्डिङका कुराहरू हुन्छ, केही केही दुई तिनजना साइबर लयरहरू अहिले मार्केटमा देखा पर्नु भएको छ है।
हजुर।
त्यसपछि अब हामीले सरकारी वकिलहरू हामीले लोकसेवाबाट भर्ना गर्ने बेलामा पनि, एक्जाम लिने बेलामा पनि हामीले त्यो सेक्टरको छुट्टै हामीले चाहिँ के गर्नुपर्छ भने त्यो पढेको, त्यो अध्ययन गरेको मान्छेलाई प्रायोरिटी दिनु पऱ्यो, पोलिसी हामीले एकोर्डिङली चेन्ज गर्नु पऱ्यो। अनि हाम्रो जजेसहरूको नियुक्तिमा पनि कस्तो हुन्छ भने डिस्ट्रिक्टदेखि लिएर हाइकोर्टदेखि लिएर सुप्रिम कोर्टको जजहरू जब हामीले रिक्रुट गर्ने बेलामा, अपोइन्टमेन्ट गर्ने बेलामा चाहिँ साइबर क्राइमको एक्सपर्ट भएको, टेक्नोलोजी र ल पढेको, उसको लिगल एजुकेसन टेक्नोलोजी र लसँग भएको र एक्सपर्टिज भएको मान्छेहरू हामीले नियुक्ति गर्नुपर्ने हुन्छ। जस्तो सुप्रिम कोर्टमै नियुक्ति गर्ने बेला पनि त्यो नियुक्ति गर्नुपर्ने हुन्छ। र त्यसपछि अहिले जो जेनरलिस्ट जजहरू हुनुहुन्छ त्यो जजहरूलाई हामीले के गर्नुपर्छ भने एकदम एक्सटेन्सिभ 2 महिना, 3 महिना, 4 महिनाका तालिमहरू, 5-6 महिनाका तालिमहरू पनि बाहिर पठाएर हुन्छ कि एक्सपर्टहरू यहाँ झिकाएर हुन्छ कि यहाँ उपलब्ध भएका एक्सपर्टहरूलाई हाम्रो जुडिसियल एकाडेमीमा लगेर ट्रेनिङ गरेर दिएर हुन्छ कि त्यो दिनुपर्ने अवस्था छ। अर्को चौथो कुरो हामी चाहिँ, अर्को पाँचौँ कुरो हामीसँग के छ भने हामीसँग अब यो कुनै प्रमाणहरू जस्तो इलेक्ट्रोनिक प्रमाणहरू, जस्तो अब कुनै मेटा डेटाहरू अध्ययन गर्नु पर्यो, हाम्रो जस्तो सोसियल मिडियामा पोस्ट गरेकादेखि लिएर ह्याकिङका कहाँबाट भयो भनेर गर्नु पर्यो भने त्यसको लागि हामीसँग डिजिटल एभिडेन्स सम्बन्धी पनि हामीसँग कानुन पनि छैन। त्यो प्रमाण हामीसँग प्रमाण ऐन 2031 50 सालभन्दा पहिलाको 50 वर्षभन्दा पुरानो 51 वर्ष पुरानो कानुनले हामीले काम चलाएका छौँ। त्यो बेलामा डिजिटल कन्सेप्टको सुरु नै भएको थिएन भने हामीसँग त्यो ऐन पनि छैन, इलेक्ट्रोनिक एभिडेन्सहरू परीक्षण गर्नको लागि कार्यविधिगत कानुन पनि छैन हामीसँग। त्यसपछि हामीसँग कुनै चाहिँ हामीले यन्त्रहरू, डिभाइसहरू परीक्षण गर्न पर्यो, कुनै डेटाहरू चाहिँ हामीले परीक्षण गर्नु पर्यो भने हामीसँग डिजिटल फोरेन्सिक ल्याब पनि हामीसँग छैन। गभर्मेन्टले इन्डिपेन्डेन्ट डिजिटल फोरेन्सिक ल्याब पनि हामीले इस्टाब्लिस गर्न सकेको छैन। यी सबै कुराहरू हामीले इस्टाब्लिस गर्नुपर्ने हुन्छ।
हजुर।
त्यति गरिसकेपछि अनि हामी साइबरको, हामी यहाँले भन्नुभएको ई गभर्नेन्सको युजमा जान सक्छौँ, डिजिटल गभर्नेन्सको युगमा हामी जान सक्छौँ, हामी अब स्मार्ट चाहिँ सर्भिस प्रोभाइडरको हकमा हामी जान सक्छौँ। त्यति भएन भने ती अवस्थाहरूमा गभर्मेन्टले अब पोलिसी मेकरहरूले ध्यान दिनु भएन भने चाहिँ अहिले कस्तो छ भने हामीले यी कुराहरू इन्टरनेसनल्ली यसको क्राइमको लेभल चाहिँ एकदमै बढ्ने, सुरक्षाभन्दा प्रहरीभन्दा क्राइमको क्रिमिनलहरू त एक स्टेप अगाडि नै हुन्छन्, संसारभरि बढ्ने, अनि नेपालमा चाहिँ यसको एक्सपर्टिज नहुने, यसको कानुन पनि नहुने, यसको अनुसन्धान गर्ने मान्छे पनि पर्फेक्ट नहुने, यसको अभियोजन गर्ने पनि पर्फेक्ट नहुने, यसमा फैसला गर्ने न्यायाधीशहरू पनि पर्फेक्ट नहुने, अनि यो त उनीहरूको लागि त स्वर्ग हुन्छ।
उनीहरूको लागि त यो त हेभेन हुन्छ, यो क्राइमको लागि त हेभन हुन्छ। जस्तो यहाँलाई कुरा गर्छु नि, ड्रगहरूको गर्दाखेरि हाम्रो स्क्यान्डिनेभियन कन्ट्रीहरूमा त्यतातिर चाहिँ अब जस्तो अलिकति त्यस्तै रेजिम भएको, अथोरिटेरियन रेजिम भएको कन्ट्रीहरूमा चाहिँ ड्रग पेडलरहरूले त्यहाँबाट अहिले ड्रगहरू सप्लाई गरेर हुन्छ नि। यसरी साइबर क्राइम गर्ने त हामीसँग त यो त चाहिँ उर्वर भूमिको रूपमा नेपाल विकास हुने अवस्थाहरू छ अहिले आएर। किनभने अब यो संसारको एउटा कुनामा बसेर अर्को कुनामा पनि हामीले साइबर एट्याक गर्न सकिने भइयो। यो त कस्तो छ भने एउटा फिजिकल बाउन्ड्रीले यसलाई असर गरेन। जस्तो इभन अमेरिकामै साइबर एट्याक गर्नु पर्यो भने अमेरिकाको क्रिमिनल पनि नेपालमा आएर आनन्दले अमेरिकामा साइबर एट्याक गर्न सक्ने भयो। अफ्रिकाको मान्छे आएर नेपालबाट चाहिँ अरू युरोपियन कन्ट्रीहरूमा साइबर एट्याक गर्न सक्ने अवस्था भयो। किनभने हामीसँग त्यो ट्र्याकिङ गर्ने, हामीसँग त्यो त्यसमा त अब डार्क वेबमा बसेर, हामीले डार्क वेबमा बसेर पनि साइबर एट्याकका कुराहरू हुन्छन् होइन, बसेर हुन्छन्। भनेपछि यो पत्ता लगाउन सक्ने अवस्था नै हुँदैन होइन। जस्तो बोटनेट एट्याक गरेर त्यसको चाहिँ सिस्टमहरू नै हामीले कम्प्युटर पुरै नेटवर्किङ सिस्टम नै कन्ट्रोल गरेर अनि त्यसपछि अन्यत्र साइबर एट्याक गरेर हाम्रो चाहिँ यो आइपी एड्रेसहरू अन्यत्रको देखाइदिने सिस्टमहरू प्रविधिहरू छन्। त्यो भइसकेपछि हामीले यी सबैमा अहिले हामीले कन्ट्रीले लागेनौँ भने त हामी के गर्छौँ भने साइबर अपराध गर्ने एकदमै सुरक्षित थलोको रूपमा हाम्रो कन्ट्रीलाई तिनीहरूले मिसयुज गर्न सक्ने अवस्थाको खतरा छ।
एकदमै तपाईँले यो डरलाग्दो परिस्थिति को चाहिँ चित्रण गर्नुभयो। पक्कै पनि यो देखिन्छ पनि, हो पनि, किनभने यसलाई हामीले जति चाहिँ चर्चा परिचर्चा गर्छौँ त्यति नै निकाय सम्बन्धित निकायसम्म यसको ध्यान पुगोस् भन्ने पनि हाम्रो चाहना हो। किनभने अहिले ई गभर्नेन्सको रूपमा सबै लागिरहेको बेलामा सेक्युरिटीको फाउन्डेसनै नबनाइकन, लेयरै तयार नभइकन त्यहाँ पुग्दाखेरि भोलि हुन सक्ने खतरा हो। जस्तो तपाईँले भर्खरै भन्नुभएको छ, अहिले तपाईँको जहाँसुकैबाट पनि एट्याक हुनसक्छ, साइबर हमला हुनसक्छ। अहिले बाहिर बसेर विदेशबाट नेपालमा साइबर हमला भयो भने त्यसको प्रोटेक्सनको लागि कानुन के छ त, कसरी बच्न सक्छ नेपालको भूगोल?
अब यो पनि एकदमै यहाँले बडो चाहिँ गजब प्रश्न सोध्नुभयो। अब यो चाहिँ कस्तो छ भने यो साइबर क्राइम भनेकै के हो भने यो बाउन्ड्रीलेस क्राइम हो। कुनै पनि एउटा कन्ट्रीको सिमानाभित्र हुँदैन। यो एउटा संसारको एउटा कुनामा बसेर अर्को कुनामा अपराध गर्न सकिन्छ, परिणाम अन्यत्र देखा पर्छ। अब त्यस्तो अवस्थामा हामीले अनुसन्धान गरेर यो कहाँबाट चाहिँ साइबर एट्याक भयो भनेर पत्ता लगाउने अवस्थाहरू छैन। जस्तो इक्जाम्पल हाम्रो अहिलेको इन्टिग्रेटेड डेटा सिस्टम हाम्रो यो सिंहदरबारमा भएको हाम्रो सबभन्दा ठुलो चाहिँ डेटा ब्याङ्क छ हाम्रो गभर्मेन्टको। अनि त्यसले सरकारी वेबसाइटहरू पनि त्यसले चाहिँ जिम्मा लिया हुन्छ, त्यसको सुरक्षाको जिम्मा लिया हुन्छ, प्रबन्ध गर्छ। र त्यसमा साइबर एट्याक भयो 5 घन्टासम्म लास्ट इयरको चाहिँ 5 घन्टासम्म चाहिँ हाम्रो इमिग्रेसनबाट र हाम्रो त्यहाँको काम ठप्प भयो, हाम्रो फ्लाइटहरू सबै 5 घन्टासम्म होल्ड भयो। र त्यस्तो अवस्थामा त्यहाँको प्रमुखले मिडियामा इन्टरभ्यू के दिनुभएको थियो भने यस्तो साइबर एट्याक त हामीसँग बेला बेला भएको भइगर्छ, भइरहन्छ, यसचोटिको एट्याक चाहिँ फ्रान्सबाट भएको भन्ने सुनिएको छ भन्नुभयो। भनेपछि अब त्यो लेभलमा त्यो अवस्थामा हामी छौँ। जस्तो यहाँलाई कुरा गर्दा अहिले डिपसिक चाहिँ चाइनामा लन्च गरिसकेपछि त्यहाँ यति धेरै साइबर एट्याक भएको छ, त्यसलाई चाहिँ बाहिरबाट उसको यति सेक्युरिटी सिस्टम यति हाई छ कि त्यो भित्र सिस्टममा छिर्न नसकिकन बाहिरबाटै उसले फर्काइदिरहेको अवस्थाहरू छ, बाहिरबाटै उसले प्रतिरक्षा गरेको अवस्थाहरू छ।
हजुर।
भनिसकेपछि हामीसँग त्यो अवस्थाहरू छैन र बाहिरबाट कुनै साइबर क्रिमिनलले अपराध गर्यो भने हामी उसलाई हाम्रो क्षेत्रमा लिएर आएर पहिला त कहाँबाट गर्यो भनेर ट्रेस गर्ने हामीसँग त्यो क्यापासिटी पनि छैन।
हजुर।
दोस्रो अवस्थामा हामीले त्यो पत्ता लगायौँ भने पनि उसलाई हामीले नेपालमा लिएर आएर चाहिँ कारवाही गर्नु पर्यो भने हामीसँग म्युचुअल लिगल एसिस्टेन्ट ट्रिटी हामीले संसारका कुनै पनि देशसँग हाम्रो त्यो ट्रिटीको अवस्थाहरू छैन। र अर्को कुरा चाहिँ हामीसँग कि कुन कानुनले त्यसलाई कारवाही गर्ने भनेर हामीसँग आफ्नै कानुन छैन। मान्छेलाई जस्तो तपाईँलाई कुरा गर्दा एउटा कन्ट्रीले कसैलाई कुनै अपराधीलाई वा कुनै भनौँ न अभियुक्तलाई ह्यान्डओभर गर्नु पर्यो अर्को कन्ट्रीमा सुपुर्दबी एक्स्ट्राडाइट गर्नु पर्यो, एक्स्ट्राडिट गर्नु पर्यो भने त के हेर्छ भने कुन कानुन अन्तर्गत तिमीले कारवाही गर्ने हो, तिमीसँग के कानुन छ र त्यो कानुन चाहिँ कस्तो छ भने एउटा रिजनेबल कानुन छ कि छैन। किनभने कहिलेकाहीँ अथोरिटेरियन कन्ट्रीहरूमा जस्तो यहाँलाई कुरा गर्दा मृत्युदण्ड भएका कन्ट्रीहरूले माग्यो भने मृत्युदण्ड नभएको कन्ट्रीले चाहिँ त्यो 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 अपराधमा मृत्यु, त्यो कसुरमा मृत्युदण्ड छैन भने उनीहरूलाई ह्यान्डओभर गर्दैन, कुनै पनि उसको लिबर्टीको प्रश्न र उसको लाइफको प्रश्न छ। त्यो भइसकेपछि हामी के छौँ भने हामी इन्टरनेसनल्ली हामी चाहिँ साइबरमा हामी कम्प्याटिबल हुने हो भने, इन्टरनेट अनलाइन सेक्टरमा हामी कम्प्याटिबल हुने हो भने र हामीसँग त्यो कानुन हुने हो भने, हामीसँग चाहिँ यो म्युचुअल लिगल एसिस्टेन्ट ट्रिटी हुने हो भने चाहिँ हामीले त्यसरी इन्टरनेसनल्ली पनि हामीले लिएर आएर कारवाही गर्न सक्थ्यौँ। अब यो अवस्थामा हामीसँग त्यो मेकानिजम पनि छैन, त्यो भइरहेको हुन्छ।
हजुर।
अब भगवान भरोसा जस्तो दैवी प्रकोप जस्तो ठानेर सहिरहनु पर्यो अब यसमा चाहिँ।
हजुर, एकदमै यो जति कुरा सुने पनि सुनिरहँ जस्तो छ, तर हामीसँग समयको पाबन्दी छ, कार्यक्रम अन्त्यमा छौँ भट्टराई सर। अब अन्त्यमा अहिले उपभोक्ताहरू, अहिले यो हाम्रो तपाईँको यदि सबै कुरा सुनिराख्दाखेरि पनि उपभोक्ताहरूले दैनिक रूपमा आफूलाई अनलाइनमा घुमिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ, सुरक्षा दिने उहाँहरूको निकाय होइन, उहाँले प्रयोग गर्ने उहाँहरूको काम प्रयोग गरिरहनु भएको छ। तर अब उपभोक्ताहरू कसरी यति धेरै नेगेटिभिटी हुँदा हुँदै पनि, असुरक्षाको वातावरण हुँदा हुँदै पनि उपभोक्ताहरूको तर्फबाट के सचेत गर्न सकियो भने उहाँहरू जोगिन सक्नुहुन्छ पर्सनल रूपमा? कार्यक्रमको अन्त्यमा छौँ, जाँदा छोटकरीमा उपभोक्ताको हकमा जोगिने उपाय के हुन सक्छ आगामी दिनमा?
धन्यवाद। अब यो उपभोक्ताहरूको हकमा अहिले हामीसँग उपभोक्ताहरू पनि हामीसँग उपभोक्ताको लेभल, उनीहरूको एजुकेसनको लेभल र उपभोक्ताहरूको नलेजको लेभललाई हामीले डिफ्रेन्ट लेभलको उपभोक्ताहरूले डिफ्रेन्ट लेभलको चाहिँ त्यो प्रिकसनहरू अप्नाउनु पर्ने हुन्छ, सेक्युरिटीको लेभल अप्नाउनु पर्ने, सेक्युरिटी अप्नाउनु पर्ने हुन्छ। जस्तो अब ग्रासरुट लेभलको जुन युजरहरू हुनुहुन्छ, जो चाहिँ अब अहिले त कस्तोसम्म अवस्था छ भने इलिटरेट, उहाँहरूले सामान्य नपढ्नु भएकोहरूले पनि कस्तो छ भने उहाँको छोरा नातिहरू, आफन्तहरू यो युरोप अमेरिका मात्रै नभइकन खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा जाने, अनि त्यसपछि अहिले भिओआइपी कल गरेर, भिडियो कलहरू गरेर अनि उहाँहरूसँग चाहिँ हामीले इन्टरेक्सन गर्ने अवस्थाको लागि पनि स्मार्टफोन लगिदिएर त्यसलाई डाउनलोड गरिदिएर इन्टरनेट भनौँ न सेलुलर डेटामा कनेक्ट गरिदिएर पनि प्रयोग गर्न दिएको अवस्था छ। त्यस्तो अवस्थामा उहाँहरूलाई के गर्नुपर्ने छ भने अब पासवर्ड, युजर नेमहरू उहाँहरूले आफूले कतिपय अवस्थामा त त्यो क्रेडेन्सियल पुट गर्न त्यो राख्न पनि जान्नुहुन्न हो। त्यो अवस्थामा उहाँहरूलाई डिजिटल लिट्रेसीको जरुरत छ। त्यो अवस्थामा उहाँहरूलाई चाहिँ यसै यसरी पासवर्डहरू सेक्युर गर्ने भन्ने कुराहरू छ। अब पासवर्ड राख्ने बेलामा पनि अब जस्तो अल्फा न्युमेरिक अर्डरमा हामीले पासवर्ड राख्नुपर्ने अवस्थाहरू, जस्तो अब स्पेसल क्यारेक्टरहरू, अनि त्यसपछि अङ्कहरू, अनि त्यसपछि अक्षरहरू त्यो राख्नुपर्ने अवस्थाहरू छ। अर्को चाहिँ हामीले कस्तो छ भने जेन्युन सफ्टवेयरहरू, जस्तो हामीले कम्प्युटरहरू प्रयोग गर्दा त्यो प्रयोग गर्दा हामीले पाइरेटेड भर्जन र क्र्याक भर्जन नभइकन जेन्युन सफ्टवेयरहरू प्रयोग गर्न उहाँलाई अलर्ट गर्नुपर्ने अवस्थाहरू छ। अनि त्यसपछि अब मालवेयर एट्याकहरू हुन सक्ने यस्तो अवस्थामा चाहिँ जहाँ पनि क्लिक गरेर, जुन वेबसाइटमा पनि क्लिक गरेर हामीले त्यसलाई डाउनलोड गर्न पर्ने त्यो कुराहरू पनि हामी सुरक्षित हुनुपर्ने अवस्थाहरू छ। अनि आफ्नो डिजिटल डिभाइसेसहरू, उहाँको मोबाइलहरू प्रयोग गर्नुहोला, ल्यापटपहरू प्रयोग गर्नुहोला, डेस्कटपहरू प्रयोग गर्नुहोला, ट्याब्लेटहरू प्रयोग गर्नुहोला। ती डिजिटल डिभाइसहरूको एउटा चाहिँ फिजिकल सेक्युरिटी, उहाँहरूको कसैले नभेट्ने ठाउँमा र आफ्नो युजर नेम पासवर्डहरू अर्काले सेयर नगर्ने, अर्काले पत्ता नलाउने गरी उहाँहरूले त्यो सुरक्षित गर्नु जरुरी छ। टाइम टाइममा के गर्नुपर्छ भने त्यो युजर नेम र टाइम टाइममा पासवर्डहरू चेन्ज गरिरहनु पर्ने अवस्थाहरू, उहाँहरूले त्यो अलर्ट हुनुपर्ने अवस्थाहरू छ। अनि त्यसपछि गएर सफ्टवेयरहरू जस्तो अब चाहिँ उसको लागि डिफेन्डरहरू, अब जस्तो यो साइबर एट्याकको लागि चाहिँ मालवेयरहरूबाट जोगिनको लागि हामीले जेन्युन सफ्टवेयरहरूबाट चाहिँ त्यो अपलोड गर्ने, त्यसलाई टाइम टाइममा चाहिँ त्यसको न्यू न्यू भर्जनहरू हामीले अपलोड गरिरहने, त्यसलाई चाहिँ इन्ट्याक्ट रूपमा राखिरहनु पर्ने अवस्थाहरू छ। अनि त्यसपछि गएर अनि आफ्ना चाहिँ जस्तो अब अहिले त सोसियल मिडियाबाट सोसियल इन्जिनियरिङका कुराहरू पनि आउँछन् भनेको कसैले चाहिँ तपाईँको डेट अफ बर्थका कुराहरूदेखि लिएर तपाईँका अरू चाहिँ ब्याङ्क एकाउन्टका क्रेडेन्सियलका कुराहरूदेखि लिएर युजर नेम पासवर्डका कुराहरूदेखि लिएर कसैले माग्यो भने त्यो नदिने, अनि आफ्ना सेक्युरिटी कुराहरू नबताउने, यिनै कुराहरू गर्नुभयो हाम्रो युजरहरूले भने उहाँहरू अलिकति आफ्नो लेभलबाट एटलिस्ट चाहिँ भल्नरेबलबाट कम भल्नरेबल एरियामा उहाँहरू आउनुहुन्छ, अलिक सुरक्षित जोनमा उहाँहरू आउनुहुन्छ।
हस्, गभर्मेन्टले गर्ने आफ्नो पाटो छ, तर उपभोक्ताहरू पनि आफ्नो लेभलबाट नै सुरक्षित रहन, आफूले पनि सचेत रहन जरुरी छ। यो अहिलेको अपरिहार्य हो भन्ने तपाईँको यो भनाइसहित हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। एकदमै सान्दर्भिक कुराहरू हामीले दुई एपिसोडमा कुराकानी गर्नु, समय दिनुभयो, विचार व्यक्त गरिदिनु भयो। अझै पनि धेरै कुराहरू बाँकी रहेका जस्तो मलाई लाग्छ। यो साइबर यदि जति तन्काए तन्किने विषय हो, कुनै अन्य विषयमा यसै सम्बन्धीका विषयमा अर्को पटक पनि कुराकानी मौका रह्यो भने यहाँलाई पुनः हामी आमन्त्रण गर्नेछौँ। आज समय दिनुभयो, विचार व्यक्त गरिदिनु भयो, कार्यक्रम तर्फबाट हार्दिक आभार व्यक्त गर्छु भट्टराई सर।
धन्यवाद विनय सर, मलाई पनि तपाईँहरूको जुन प्रयोगकर्ताहरूसँग, तपाईँहरूको चाहिँ जुन उपभोक्ताहरूसँग मेरो चाहिँ अडियन्सहरूसँग मेरो चाहिँ कुराहरू राख्ने अवसर र उहाँहरूलाई मसँग कनेक्ट गर्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धन्यवाद।
एकदमै धेरै धेरै आभार व्यक्त गरेँ। आजका अतिथि हुनुहुन्थ्यो पूर्व न्यायाधीश तथा साइबर सुरक्षा र साइबर कानुन सम्बन्धीका ज्ञाता डाक्टर श्रीकृष्ण भट्टराई, सिधा काठमाडौँबाट जोडिनु भएको थियो। उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्दै दर्शक श्रोता महानुभावहरूले आज पनि हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई चाहिँ हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजनमा हामीलाई हेर्नुभयो, sinonews.com र युट्युब च्यानलमा हामीलाई हेर्नुभयो, सुन्नुभयो। सबै दर्शक र श्रोताहरूलाई आजका मेरा अतिथि डाक्टर श्रीकृष्ण भट्टराई र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।